नमस्ते साथीहरू, म भीमबहादुर श्रेष्ठ। आज तपाईहरुको सामुन्ने म केही विशेष कुराहरू राख्न गइरहेको छु। मेरो कुनै पूर्वाग्रह पनि होइन, तर यथार्थ देखेको कुरा म तपाईहरुलाई भन्न गइरहेको छु। यो भिडियो हेरिसकेपछि तपाईहरुले मेरो च्यानल एसएस टेक्निकल सर्च एभ्रिथिङमा सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनलाई म हार्दिक अनुरोध गर्दछु। र आजको विषय आज विशेष किसिमको छ, तपाईहरुले सुन्नै पर्ने र जान्नै पर्ने कुराहरू छन्। नेपालमा के के गर्नु हुँदैन भन्ने विषयमा म बोल्दैछु। नेपालमा पहिलो कुरो धनी हुनु हुँदैन। यहाँ विशेष जान्ने चलाख मान्छेहरू मात्रै धनी हुनुपर्छ भन्ने मान्यता जस्तो देखिन्छ। अर्को कुरो, नेपालमा सुनहरू गरिबले राख्नु हुँदैन। सुनको भाउ प्रशस्त बढाउनु पर्छ, व्यापारीहरूले मात्रै कमाउनु पर्छ। उनीहरूको करको लागि सबै नेपालीको घरमा सुन हुँदैन। देश विदेशबाट दुःख गरेर ल्याएको सुन सबै चाहिँ एयरपोर्टका कर्मचारीहरू र तिनीहरूले मात्रै लुट्नुपर्छ, खानुपर्छ, धनी हुनुपर्छ भन्ने मान्यता जस्तो देखिन्छ। अर्को कुरो, नेपालमा गरिबहरू गरिबै हुनुपर्छ, धनीहरू धनी हुनु नै पर्छ भन्ने जस्तो नियम देखिन्छ। नेपालमा के गर्नु हुँदैन? अन्तर्राष्ट्रिय जस्तै पेपाल र डलर सम्बन्धीको कारोबार गर्नु हुँदैन। किनभनेदेखि त्यो गर्यो भने बच्चाहरूले, गेम खेल्नेहरूले, फ्रिल्यान्सिङ गर्नेहरूले, फेसबुक चलाउने, युट्युब चलाउने, टिकटक चलाउनेहरूले अरू देशमा वैधानिक छ, यहाँ हुँदैन। यहाँ ती संस्थाहरूले होइन, सरकारहरूले नै त्यस्तै नीति बनाएका छन्। संसार डिजिटल भइसक्यो। संसार डिजिटल मार्केट भएर विश्वमा धेरै देशहरूमा डिजिटल कारोबारको लागि मान्यता छ, तर हाम्रो देशमा डिजिटल कारोबारको लागि मान्यता हुँदैन। र हाम्रो देशमा 10 रुपियाँ पठाउनु पर्यो भने वालेटबाट 11 रुपियाँ 30 पैसा तिर्नुपर्छ। साथीहरू, यी कुराहरू जम्मै भन्दा यदि सरकारले यी सबै कुराहरूबाट सुविधा दिने हो भनेदेखि विदेशमा जस्तै बच्चाले गेम खेलेर पनि पैसा कमाउन सक्छन्, तर सबै अवैधानिक छन्। जति पनि कर्मचारीहरूले, नेताहरूले प्रशस्त रूपमा कमाउन सक्छन्, तर गरिबहरूले कमाउन सक्दैनन्। उनीहरू सधैँभरि गरिबै हुनुपर्छ र उनीहरूले सधैँभरि दुःखै गरिरहनुपर्छ र उनीहरू विदेशै जानुपर्छ, नोकरै बन्नुपर्छ। र यस्तो किसिमको जुन बुर्जुवा किसिमको शिक्षा छ, जुनले चाहिँ डिग्री गरेर पिएचडी गर्दाखेरि पनि जागिर बिना 5 रुपियाँ कमाउन सक्दैन। खेतीपाती, कृषि र विभिन्न कुराहरूमा ध्यान दिनुपर्ने, तर त्यस्तोमा ध्यान नगरिकन किताबी ज्ञान मात्रै भएर त्यसबाट केही पनि आम्दानी हुन सक्दैन। सबै कुरा गर्ने सेयर मार्केट सम्बन्धी र इन्टरनेसनल बजार सम्बन्धी सबै देशमा एक अर्कामा चाहिँ विदेश विनिमय अथवा विदेश को चाहिने सेयर कारोबारहरू गर्न सक्छ, तर नेपालमा अवैधानिक हुन्छ। के विदेश जाने मान्छेहरूले प्रशस्त मात्रामा सुन ल्याउन दिएको भएदेखि ती मान्छेहरू के धनी हुन्थे कि गरिब हुन्थे? मानिसहरू धनी भएपछि देश गरिब हुन्छ कि धनी हुन्छ? यी विभिन्न सवालहरूले, यी विभिन्न कुराहरूले गर्दा मलाई धेरै दुःख लागेको छ। अरू देशमा सबै ठाउँमा फेसबुक मोनिटाइज भइसकेको छ, त्यस्तै टिकटकहरू र युट्युबहरू, तर हाम्रो देशमा कुनै पनि सरकारले त्यस्ता किसिमका सरल सजिलो तरिकाले कमाउने उपाय गरिदिएको छैन। एउटा राम्रो किसिमको इन्टरनेसनल वालेटसम्म नेपालमा छैन। यी कुराहरूको लागि सम्पूर्ण सबै युवाहरूले जान्नु र बुझ्नुपर्ने हो। सबै युवाहरूले भन्छन् यहाँका नेताहरूको पुरानो सोच छ, पुरानै विचार छ, पुरानै युगमा चाहिने उनीहरूले कोरीको हिसाब गर्दछन् भने अहिले डिजिटल जमानामा उनीहरूले पनि परिवर्तन हुन सक्नुपर्छ। मानिसहरूले डिजिटल तरिकाबाट इन्टरनेसनल मार्केटबाट कमाइरहेका छन्, तर यहाँ हलो नै जोत्नुपर्छ, गोरु नै जोत्नुपर्छ, उनीहरूको नोकरै हुनुपर्छ, झोले नै हुनुपर्छ भन्ने खालको मान्यता छ। र यी कुराहरूबाट छुटकारा पाउनको लागि सम्पूर्ण युवा शक्तिहरूले र यसरी चाहिँ नि IT सम्बन्धी ज्ञान भएका कुराहरू समयअनुसार चल्नुपर्ने हो र चाहिँ डिजिटल जमाना आयो भने डिजिटल तरिकाले चल्नुपर्छ भन्ने खतरा हुन्छ, यसबाट चाहिँ नि एक्सप्लोइट हुन्छ भनेर भनेको छ भने त्यसबाट जब चलाउन जानेपछि उनीहरूले त्यसबाट बच्ने उपाय पनि सिक्न सक्छन्। डरले जान्दिनँ भनेर हवाईजहाजै नपढ्ने, हवाईजहाजै नचढ्ने त होइन होला, क्र्यास हुन्छ भनेर, त्यस्तै गरेर गाडी नै नचल्ने होइन होला लडिन्छ भनेर। र यी विभिन्न कुराहरू चाहिँ हाम्रो देश नेपालमा यो भइरहेको छ र यी नेताहरूले बुझ्नुपर्ने हुन्छ संसार कहाँबाट कहाँ पुगिसक्यो। युरोप देशमा, युरोपमा, दुबईमा, कतारमा र अमेरिकाहरूमा, भारतमै पनि विभिन्न किसिमका चाहिँ डिजिटल कार्यहरू भइरहेको छन् र यहाँ गर्दाखेरि डिजिटल कुराहरू, क्रिप्टो सम्बन्धीका कुराहरू र बिटकोइन जस्ता कुराहरूबाट मान्छेहरूले विभिन्न किसिमले उनीहरूको जीवन परिवर्तन गरिरहेका छन्। अहिले नेपाली युवाहरू चाहिँ फ्री फायर खेलेर समय बिताइरहेका छन् र त्यस्तो गर्न जान्ने मान्छेले, मोबाइल चलाउन जान्नेले उनीहरूले विभिन्न तरिकाले फ्रिल्यान्सिङ, इन्टरनेसनल कारोबारहरू गरेर पैसा कमाउन सक्ने। तर नेपाल सरकारले सबै कुरो यस्तो विषयमा सोच्नुपर्ने र समयअनुसार परिवर्तन हुन सक्नुपर्छ। र यी कुराहरू साथीहरूले सबै मोबाइल चलाउने मान्छेहरूले र कुरा बुझ्ने सबै युवा शक्तिहरूले यो कुरा सम्बन्धी जागरण हुनुपर्छ भन्ने कुरा मलाई लाग्दछ। त्यसै गरेर देश विदेशमा जाने र कम्प्युटर सम्बन्धी, मोबाइल सम्बन्धी ज्ञाता भएका, डिजिटल सम्बन्धी, IT सम्बन्धी, एआईको जमानामा आइसक्यो, फेरि पुरानै तरिकाले मान्छेहरू चलिरहन बसिरहन सक्दैनन्। अब फेसबुक चलाउन सक्छन्, टिकटक चलाउन सक्छन्, युट्युब चलाउन सक्छन् भनेदेखि उनीहरूले ती विभिन्न फ्रिल्यान्सिङका कामहरू मोबाइलबाट अर्निङ गर्न सक्ने आज सबैको हात हातमा छन्। उनीहरूले कमाउन सक्ने बाटो सरकारले पनि खोलिदिए। उनीहरूले आफ्नो बुद्धि र ज्ञान अनुसार चाहिँ घरमै बसेर पनि महिलाहरू, बालबच्चाहरू र युवाहरूले कमाउन सक्ने थिए। तर जुनसुकै ठाउँमा पनि तगारै लागेको हुन्छ। तर त्यस्तै एयरपोर्ट बनाउनेमा 20 अरब खर्च भयो भने 10 वर्ष 10 अरबको घोटाला गरिन्छ र जताततै भ्रष्टाचारै भ्रष्टाचार छ र राजावादीहरू उक्सिरहेका छन्। यही कारणहरूले गर्दाखेरि संसारमा लोकतन्त्र र गणतन्त्रभन्दा राम्रो कुरो केही पनि छैन। तर यसै कारणले गर्दाखेरि नेताहरूको कमी कमजोरीले गर्दाखेरि आज लोकतन्त्र र गणतन्त्रप्रति आज प्रहार भइरहेको छ। यदि लोकतन्त्र र गणतन्त्रलाई राम्रो बनाउने हो भनेदेखि भ्रष्टाचारी जुनसुकै नेता जुनसुकै पार्टीका भए पनि उनीहरूलाई चाहिँ कारबाही हुनुपर्छ र अरू बाँकी रहेका मानिसहरूले लोकतन्त्र र गणतन्त्रलाई अगाडि बढाउनुपर्छ। तर राजतन्त्र भनेको पुरानो भइसकेको व्यवस्थालाई फेरि ल्याउनु भनेको त्यो सूर्य पश्चिम दिशाबाट उदाउनु जस्तै हो भनेर मान्छेहरू भन्न थालिसकेका छन्। म त एउटा साधारण सिम्पल सोचाइ गर्ने मान्छेहरू मध्येमा म चाहिँ अपाङ्ग एल्बिनो पनि हो र चाहिँ म राष्ट्रिय अपाङ्ग एल्बिनो सङ्घको केन्द्रीय सदस्य म भीमबहादुर श्रेष्ठ हो। र मैले आफूले जानेका कुराहरू फेसबुकबाट फेसबुक भीम श्रेष्ठ र टिकटक @भीमश्रेष्ठ040 र मेरो YouTube channel SS technical search everything हो। र यसको मतलब एसएस टेक्निकल सर्च एभ्रिथिङ भन्नाले हरेक कुराहरू, हरेक विषयका कुराहरू म यहाँ राख्न चाहन्छु, राखिरहेको छु र आफूले भोगेका जीवनभरि अनुभव गरेका कुराहरू यहाँ तपाईँहरूलाई म व्यक्त गर्न चाहन्छु। र यसरी नै हाम्रो देश नेपालमा अहिले राष्ट्रिय अपाङ्ग एल्बिनो सङ्घ भनेको खडा भइरहेको छ र यसका अधिकारहरू हामी जस्ता सेता मान्छेहरूलाई, कति मानिसहरूले अङ्ग्रेज भने तापनि यस्ता एल्बिनो भएका मानिसहरूको जीवनस्तर अत्यन्त गाह्रो छ। आँखा कमजोर हुन्छ र घामको प्रकाशबाट हाम्रो छालामा चाहिँ धेरै दूरगामी असर पर्छ र विभिन्न क्यान्सरहरू, रोगहरू हुनसक्छ र दिनको घन्टाको 2-2 घन्टा 3-3 घन्टामा सनस्क्रिन लाउनु पर्ने हुन्छ र यस सम्बन्धी कुनै चासो पनि छैन। म सम्पूर्ण वैज्ञानिकहरू, डक्टरहरू, इन्जिनियरहरू, विद्यार्थीहरू र सम्पूर्ण देशभरिका नागरिकहरूलाई म आह्वान गर्न चाहन्छु, नमस्कार गरेर भन्न चाहन्छु, तपाईँहरूको गाउँघरमा पनि हामी जस्ता मानिसहरू छन् भने उनीहरूको तथ्याङ्क राख्न, उनीहरूको जिन्दगी बिताउन अत्यन्त गाह्रो भएको हुनाले हामीहरू यस सम्बन्धी लागि परिरहेको छौँ। गण्डकी अञ्चल, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा चाहिँ यो गठन भइसकेको छ। अब नेपाल अधिराज्यभरिमा गठन हुँदैछ। यो जुन 30 गतेको दिन नेपालगञ्जमा चाहिँ यो अन्तर्राष्ट्रिय एल्बिनो दिवस र नेपालको एल्बिनो दिवसहरू हामी मनाउन गइरहेका छौँ। र सबैजनाले जुन जुन गाउँमा जहाँ जहाँ पुग्नुहुन्छ, हामी जस्तो मान्छेहरू हुनुहुन्छ भनेदेखि उहाँहरूलाई भनेर सूचना दिने कोसिस गर्नुहोला। 9842070261 फोन नम्बर अथवा 9804310105 मा सम्पर्क गरेर नाम, ठेगाना, उमेर टिपाइदिनलाई म हार्दिक अनुरोध गर्दछौँ। र हामी एल्बिनोहरूले एल्बिनोको वेबसाइट पनि बनाउँदैछौँ। त्यसैले म सम्पूर्ण देशवासी र सम्पूर्ण सरकारहरू र सर्वसाधारण र सबैमा यो जानकारी गराउन चाहन्छु कि हाम्रो देशमा पनि डिजिटल सम्बन्धीको समयअनुसार एआई अनुसारको चल्न सक्नुपर्ने, घरमै बसेर पनि विभिन्न देशहरूमा बच्चाहरूले पनि पैसा कमाइराखेको छन् भने हाम्रो देशमा नि त्यस्तै हुनुपर्छ। र विदेश गएर आउने मानिसहरूले सुनहरू ल्याउँछन् भने उनीहरूले चोरेर ल्याएको हुँदैन, परिश्रमले गरेर ल्याएको हुन्छ, कुनै कर लाग्नु हुँदैन। र यदि प्रत्येक मान्छेले विदेश गएका मानिसहरूले सुन ल्यायो भनेदेखि त्यो देश धनी हुन सक्छ। केवल सरकारले व्यापारीहरूलाई मात्रै फाइदा खुवाउनको लागि र त्यो उनीहरूलाई मात्रै फाइदा हुनको लागि करको लागि यसरी सुनको भाउ बढाएर सुन ल्याउन नदिनु भनेको त्यो बुद्धिमानी होइन जस्तो लाग्छ मेरो विचारमा। तपाईँहरूको आफ्नो विचार कस्तो छ यसरी? र त्यस्तै गरेर चाहिँ नि प्रत्येक विद्यालयहरूमा प्र्याक्टिकल शिक्षा हुनुपर्छ, खेती सम्बन्धीको ज्ञान हुनुपर्छ। किताब पढाइ मात्रै भएर हुँदैन। हप्तामा चाहिँ कम्तीमा पनि 7 दिन पढाइ हुन्छ भने 4 दिन अथवा 3 दिनसम्म चाहिँ खेतीबारीमा प्र्याक्टिकल काम गर्ने, इलेक्ट्रिक सम्बन्धीको, कम्प्युटर सम्बन्धीको व्यावसायिक तालिमहरू, मिस्त्रीहरूको यी सबै कुरा प्र्याक्टिकल कामहरू गरेर कमाउने। शिक्षाले मात्र पनि केही पनि हुँदैन। यदि पढ्ने मान्छे छ भने उनीहरूले आजको जमानामा मोबाइलबाट दिनरात पनि पढ्न सक्छ, तर तुरुन्त बाँच्न सक्ने, पैसा कमाउने, बाँच्न सक्ने कामहरू गर्नुपर्छ। र यी सम्पूर्ण नेताहरू, प्रधानमन्त्री, मन्त्री, राष्ट्रिय योजना आयोगमा बस्ने सम्पूर्ण माथि म यो अनुरोध गर्दछु कि समयअनुसार र परिस्थिति अनुसार चलाउनुपर्छ। आज प्रत्येकको हातमा मोबाइल फोन छ र म यो पनि अनुरोध गर्न चाहन्छु सम्पूर्णमा मैले 4-5 हजारदेखि सुरु गरेको सेयर मार्केट सम्बन्धीको ज्ञान दिन राम्रो हुन्छ र सेयर मार्केटले आज 5-7 लाख रुपियाँसम्म कमाउने व्यवस्था गरिसकिएको छ। मैले त्यसरी कमाउन सकेको छु। सबैलाई म हार्दिक अनुरोध गर्छु, सेयर सम्बन्धी तपाईँहरूले विचार गर्नुहोला र ध्यान दिनुहोला। पढ्नुभन्दा, पढाउनुभन्दा र विदेशै जानुभन्दा तपाईँहरूले सानो पुँजी लगानी गरेर सेयर मार्केटमा प्रवेश गर्नुभयो भनेदेखि कम्तीमा तपाईँलाई अहिले परिहाल्यो भने 1000को कम्तीमा 2-3 हजार भइसक्छ। त्यसैले तपाईँहरूलाई म हार्दिक अनुरोध र आह्वान गर्दछु, सरकारहरू, व्यक्तिगत सम्पूर्ण मानिसहरू पनि चेतनशील बनेर भविष्यको लागि हामीहरू फिनान्सियल फ्री हुनुपर्दछ। हामीहरू खालि जागिर मात्रै खोज्छौँ र जागिर मात्रै खोज्नुभन्दा आफ्नै सानोतिनो व्यवसाय गर्नु, त्यस्तै गरेर चाहिँ नि आफ्नो खेतीबारीमा चाहिँ विभिन्न किसिमका चाहिँ बालीहरू लगाउनु, मान्छेहरू छतबाट नै आफ्नो चाहिँ घरका खानेकुराहरू, तरकारीहरू, फलफुलहरू चाहिँ उनीहरूले उमारेर पुर्याइरहेका छन् भनेदेखि मान्छेले गर्दाखेरि कुनै पनि काम असम्भव हुँदैन र आफूले जानेर बुझेअनुसारको कामहरू गर्नु नै राम्रो हुन्छ। आज जङ्गलहरू जम्मै बाँदर पसिराखेका छन्, ती जङ्गलहरूको सही सदुपयोग गर्न सकेर विदेशमा गएर काम गर्ने शक्ति विदेशबाट आइसकेपछि फेरि बेगारी भएर जस्ताको तस्तै हुने स्थिति हुन्छ भने ती आफूले नै आफूलाई चाहिने खाने तरकारीहरू, लाउने कुराहरू, अन्न बालीहरू, विभिन्न तिलहनहरू फलाउन सकेदेखि हाम्रो देश समृद्धिलाई मा जान सक्छ। हामीलाई कुनै कुराको देशहरू विदेश विदेशमा पानीको खाँचो छ। हाम्रो देश विश्वकै एउटा दोस्रो जलस्रोतको धनी देश हो भने हामीले यसलाई सही तरिकाले प्रयोग गर्नको लागि हामी सबैजना सरकारहरूले व्यवस्था गर्नुपर्यो। किसानहरूलाई, विद्यार्थीहरूलाई र अरू गर्ने व्यवसायीहरूलाई हरेक कुरामा अप्ठ्यारो पार्ने होइन र जनताहरूलाई सेवा सुविधा गर्ने भए 3 करोड थोरै भएको नेपालीहरू सजिलैसँग अगाडि बढ्न सक्नेछन्। कृपया यो भिडियोहरू पूर्ण रूपमा अवश्य हेरिदिनु होला भन्दै म आजको यो मेरो भनाइलाई यहीँ सक्छु। यस्तै आफूले जानेका कुराहरू तपाईँहरूले नि कमेन्ट गर्नुहोला। यसरी यो कुराहरूको लागि ताली र गाली दुवै दिनको लागि तपाईँहरूसँग भीमबहादुर श्रेष्ठ हार्दिक अनुरोध गर्दछ। यो मेरो भिडियो सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा सबैलाई धन्यवाद।